नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी प्रयास गर्नेछौँ यहाँहरूको निश्चित गन्तव्यको निमित्त। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। हरेक दिन यसरी नै यहाँहरूले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नुहुनेछ भने नेपाली टेलिभिजन युके मार्फत लन्डनमा बसेर सम्पूर्ण दर्शक महानुभावहरूले लन्डनको बिहानको 7 बजेको समयमा पनि हेर्न सक्नेछ। यदि तपाईलाई आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ, फोन गर्न सम्भव भएको छैन भने हामीलाई भाइबर मार्फत एसएमएस पनि गर्न सक्नेछ। त्यसको लागि नम्बर रहेको छ 9808872114 मा। संसारको जुनसुकै ठाउँबाट हामीलाई सम्झन सक्नेछ। एस्ट्रोराजलाई डाइरेक्ट भेट्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा समेट्न सक्नेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com। तपाईले फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। वेबसाइटमा पनि सर्च गरेर एस्ट्रोलोजी सम्बन्धी अथवा जीवन मन्त्र सम्बन्धी विभिन्न कुरामा परामर्श त्यसमार्फत पनि यहाँहरूले लिन सक्नेछ। वेबसाइट रहेको छ astrologerraj.com मा। पक्कै पनि कार्यक्रम अवधिभर यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरूको भविष्यप्रति विभिन्न कुरामा परामर्श हामी यहाँहरूलाई दिने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते दिदी,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कलङ्कीबाट।
कलङ्कीदेखि। यहाँको शुभ नाम?
मेरो सीता कोइराला।
सीताजी, आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
म मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2054 4 महिना 32 गते,
2054 साल 4 महिना 32 गते। जन्म समय कति बजे होला?
जन्म समय दिउँसो 3:17।
3:17 जाँदा दिउँसो। जन्मेको ठाउँ?
जन्मेको ठाउँ स्याङ्जा बयरघारी।
हजुर, अहिले बोल्दै हुनुहुन्छ कलङ्कीदेखि होइन?
हजुर
हजुर सीताजी, यहाँको छोराको जन्ममिति 2054 साल 4 महिना 32 गते 3:17
हजुर
अहिले बोल्दै हुनुहुन्छ कलङ्कीदेखि। यहाँले आफ्नो छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हजुर। नमस्ते गुरु।
नमस्ते। छोराको जन्ममिति दिए अनुसार छोराको राशि मकर राशि हो।
हजुर मकर राशि हो।
जिज्ञासा के होला छोराको प्रति?
बाबुको पढाइ सम्बन्धी चाहिँ कस्तो हुन्छ, अनि स्वास्थ्य सम्बन्धी, अनि आमा बुवाको सित सम्बन्ध कस्तो हुन्छ, अनि सबै सम्पूर्ण जानकारीको लागि।
सम्पूर्ण जानकारी खोज्नुभएको छ हैन त? कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर
धन्यवाद।
हजुर।
हजुर, कलङ्कीबाट सीताजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको छोराको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ उत्तर साडा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर बौड आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको छोराको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु होला। लग्न चाहिँ धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट दोस्रो स्थानमा निचको विराजमान भएको छन् र चन्द्रमा त्यहीँ विराजमान भएको छन्। गज केसरी योग बनाएको छन् तर निचको बृहस्पति भएको छन्। राम्रै गर्छन् र मिठै बोली हुन्छ, राम्रै बोली हुन्छ, राम्रै तरिकाले अगाडि बढ्ने हुन्छ, तर कुनै कुनै बेला चाहिँ बोलीको चाहिँ स्पष्टता हुँदैन। त्यसले गर्दाखेरि अरूलाई सुन्दाखेरि भन्दाखेरि अप्ठ्यारो चाहिँ पक्कै पनि लागेको हुन्छ। लग्नको मालिक दोस्रो स्थानमा राम्रै अवस्थामा विराजमान त छन् तर निचको छन्। गजकेसरी योग त छ तर निचको छ। त्यस कारणले यस स्थानलाई बलियो बनाउनको लागि बिहिबारको दिन शुद्ध भोजन खाएर बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने छोरालाई आउने दिनहरू यहाँको लागि राम्रो भएर जानेछ। पञ्चम स्थानको स्वामी मङ्गल आफ्नो स्थानबाट सप्तम स्थानबाट र लग्नबाट एकादश स्थानमा विराजमान छन् र पञ्चम स्थानलाई पूर्ण दृष्टि दिइरहेका छन्। आउने दिन आउने समयहरूले राम्रै छ पढाइ लेखाइमा, तर अलिकति रुकी रुकी जाने योग चाहिँ नि परेको छ। अहिले उहाँको लागि दशा जुन चलिरहेको छ, अहिले तपाईँको छोरोको दशा अहिले तपाईँलाई चलिरहेको छ, मङ्गलकै महादशा चलिरहेको छ। मङ्गलको अन्तरमा अहिले उहाँलाई चाहिने मङ्गलको अन्तरमा शुक्र चलिरहेको छ। मङ्गलको पूजा पाठ गराएर अगाडि बढाउनुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। हेल्थको हिसाबले चाहिँ अलिकति रगतको समस्या हुन सक्छ। त्यस कारणले अष्टम स्थानमा बसेको सूर्यको लागि चाहिँ आइतबारको दिन शुद्ध भोजन खाएर र सूर्यको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन आउने समय राम्रो भएर जानेछ। बुवा आमाको प्यारो नै हुनेछ, बुवा आमासँग राम्रै रिलेसन भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ सोमबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सीता कोइरालाजी, कलङ्कीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते। हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते,
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म गुल्मीदेखि जीवन कँडेल।
जीवनजी आरामै हुनुहुन्छ?
हजुर आरामै। अनि हजुरलाई?
हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2055 साल 4 महिना 3 गते
2055 साल 4 महिना 3 गते, जन्म समय कति बजे होला?
दिउँसोको 3:30 बजे।
दिउँसोको 3:30 बजे। जन्मेको ठाउँ गुल्मी नै हो?
हजुर,
हजुर, अहिले बोल्दै हुनुहुन्छ गुल्मीदेखि। यहाँको जन्ममिति 2055 साल 4 महिना 3 गते दिउँसोको 3 बजेर 30 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने गुल्मी। यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नुहुनेछ।
अहिले भर्खर मैले एसएलसी दिएको हो।
हेलो,
अनि कुन सब्जेक्ट पढ्न ठिक होला? अनि स्वास्थ्य, शिक्षा तथा सम्पूर्ण अरू कुरा।
सम्पूर्ण जानकारी खोज्नुपर्छ। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृष राशि हो, वृष राशि हो।
हजुर।
जिज्ञासाको लागि धन्यवाद। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। गुल्मीबाट जीवनजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नामाक्षर ए बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान छन्, शुक्रसँग विराजमान भएको छन्। लग्नेश गएर अष्टम स्थानमा विराजमान भइसकेपछि नेगेटिभ भाइब्रेसन चाहिँ मङ्गलको धेरै नै बढेर गयो। त्यसमाथि पनि अष्टम स्थानमा मङ्गल गएर विराजमान भएको छन्। त्यस कारणले यस स्थानको चाहिँ एनर्जी चाहिँ नेगेटिभ भएर गयो। यस स्थानलाई बलियो बनाउनको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र जप पाठ गरेर हनुमान चालिसा पाठ गर्नुभयो भने आउने दिन आउने समयहरू राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। मेन क्वेसन तपाईँको एसएलसी सकिसकेको छ, अब कुन चाहिँ विषय लिएर अगाडि बढ्यो भने आउने दिनहरू मेरो लागि राम्रो हुनेछ। पञ्चम स्थानको स्वामी स्वगृही विराजमान बृहस्पति भएको छ। तपाईँको जीवन चाहिँ नै, तपाईँको सम्पूर्ण जीवन चाहिँ नै तपाईँको जुन पढाइ लेखाइबाट नै अगाडि बढ्ने योग चाहिँ देखिएको छ। स्टडी लाइनलाई, एजुकेसन लाइनलाई नै समातेर बढ्नु भयो भने आउने दिन आउने समयहरू यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। बृहस्पति स्वग्रही नै विराजमान छ। तपाईँले कुनै पनि सब्जेक्टमा अगाडि बढ्ने योग चाहिँ धेरै नै भएको छ। शिक्षा क्षेत्रमा कुनै पनि सब्जेक्टमा तपाईँ चाहिँ लाग्नुभयो भने तपाईँको लागि राम्रो र बाटो खुलेर गएको चाहिँ देखिन्छ। चन्द्रमा गएर उच्चको विराजमान छन्, सप्तम स्थानमा चन्द्रमा गएर उच्चको विराजमान छन्, राम्रै अवस्थामा विराजमान छन्। राहुको महादशा चलिरहेछ तपाईँलाई, राहुको महादशा चलिरहेछ। राहुको पूजा पाठ गराएर अगाडि बढ्नुहोस्। बुधबारको दिन या शनिबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समयहरू सम्पूर्ण राम्रो भएर जानेछ योग चाहिँ देखिएको छ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको लागि 6 र 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गुल्मीदेखि जीवनजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब पनि कार्यक्रममा हामी समावेश गर्दैछौँ एसएमएसलाई। एसएमएस प्राप्त भएको छ मेरो हातमा। अस्ट्रेलियादेखि रिता खड्काजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई जिज्ञासा पठाउनु भएको छ। उहाँको जन्ममिति 2038 साल 8 महिना 14 गते बिहानको 11 बजेर 40 मिनट जाँदा जन्म समय भने जन्मेको ठाउँ भने विराटनगर नेपाल भनेर हामीलाई जिज्ञासा पठाउनु भएको छ। उहाँको जिज्ञासा भने भविष्यप्रति विभिन्न कुरामा जिज्ञासा राख्न चाहन्छु। अहिले मलाई जागिर पाउनको निमित्त निकै गाह्रो भएको छ। हाल अस्ट्रेलियामा छु। कहिलेसम्म यस्तो समस्या आइपर्न सकिन्छ होला र विवाह सम्बन्धी जान्न चाहन्छु। विवाहपछि मेरो जिन्दगी कस्तो रहन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु भनेर हामीलाई रिता खड्काजीले अस्ट्रेलियादेखि भाइबर मार्फत एसएमएस गर्नुभएको छ। एस्ट्रोराजी।
हजुर, पक्कै पनि अस्ट्रेलियाबाट रिता खड्काजीले जुन एसएमएस गर्नुभएको छ, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भी बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। यहाँको जन्म चाहिँ आइतबारको भएको छ, मूल नक्षत्रमा जन्म भएको छ। तपाईँको मूल नक्षत्रको पूजा पाठ गराएर अगाडि बढ्नुभयो भने यहाँको दिनहरू आउने दिन समयहरू राम्रो भएर जानेछ। लग्न चाहिँ कुम्भ लग्न, लग्नेश शनि आफ्नो स्थानबाट अष्टम स्थानमा उच्च अभिलाषीको शनि विराजमान भएको छन्।
लग्ने शनि आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान भएको छन्। लग्न नै गएर अष्टम स्थानमा विराजमान भएपछि आफूले मनले चाहेको, मनले गरेको कुरा अरूले त्यही कुरा गर्दाखेरि छिनमै पाउने र तपाईँले त्यही कुरा गर्दाखेरि गाह्रो चाहिँ भएर जाने चाहिँ योग चाहिँ परेको छ। अष्टम स्थानलाई चाहिँ त्यति राम्रो चाहिँ ज्योतिषशास्त्रमा मानेको छैन। कुनै क्षेत्रमा राम्रो छ तर कुनै कुनै क्षेत्रमा लग्न नै गएर अष्टम स्थानमा विराजमान हुनुको कारण अलिकति आउने दिन समस्याहरू जुन दिनचर्या तपाईँको छ त्यो अलिकति गाह्रो भएर जाने चाहिँ योग चाहिँ परेको छ। यस स्थानलाई बलियो बनाउनको लागि नराम्रो जुन भएर आयो यसलाई हामी राम्रो बनाएर जान सक्छौँ। यो त भयो, नराम्रो बनेर आयो, तपाईँको जन्म टाइममा यो समय घडी पलहरू थियो, यो अनुसारको तपाईँको जन्मकुण्डली तयार भयो, यसलाई राम्रो गरेर अगाडि बढ्न जान सकिन्छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जाप पाठ गरेर 108 चोटि सधैँ सधैँ रिचार्ज गर्नुहोला शनिलाई। शनिको मन्त्रलाई चाहिँ सधैँ रिचार्ज गरेर जानुहोला। 108 चोटि रिचार्ज गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जानेछ। दोस्रो कुरा यहाँको चाहिँ मेन क्वेसन थियो जागिरसँग। मैले जागिर पाउन अलिक गाह्रो भइरहेको छ, त्यस कारणले कर्म स्थानको स्वामी मङ्गल आफ्नो स्थानबाट चाहिँ दशम स्थानबाट लग्नबाट सप्तम स्थानमा विराजमान भएको छन्, माङ्गलिक छन्। तपाईँ माङ्गलिक हुनुहुन्छ, सप्तम स्थानमा मङ्गल विराजमान भएको कारणले मङ्गल चाहिँ सप्तम स्थानमा विराजमान छन्। तर एउटा योग चाहिँ परेको छ, मङ्गलको घरमा सूर्य विराजमान छन् र सूर्यको घरमा मङ्गल विराजमान छन्। स्थान परिवर्तन विपरीत राजयोग बनेको छ। तपाईँको विवाहपछि नै तपाईँको राम्रो योग चाहिँ देखिएको चाहिँ हो, तर सप्तम स्थानको मङ्गललाई माङ्गलिक चाहिँ भनिएको छ। मङ्गलको कारणले कहिलेकाहीँ चाहिँ के हुन्छ, धेरै जिज्ञासाहरू धेरै कुराहरू हाम्रो रिसर्च सेन्टरमा आउने गरिरहेका छन्। यो मङ्गलको कारण माङ्गलिक भएको हो भने के हुन्छ, यो मङ्गलबार जन्मेको कारणले माङ्गलिक हुन्छ कि के हो, के हो यो मङ्गल माङ्गलिक हुन्छन् यस्तो कारणले के हुन्छ भन्ने चाहिँ धेरै नै जिज्ञासा चाहिँ छ। मङ्गलबार जन्मेर माङ्गलिक हुने होइन, लग्नमा चतुर्थ स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा, द्वादश स्थानमा गएर मङ्गल विराजमान भयो भने यिनको लेभल र डिग्री हेरेर माङ्गलिक हुने योग चाहिँ हुन्छ लग्न कुण्डली अनुसार। तर यो त बन्यो, मङ्गलले दिनु पनि, मङ्गल सेनापति, मङ्गल अग्नि तत्त्व ग्रह हो, यसले जुन स्थानमा त्यहाँ स्थानमा गएपछि यिनको भाव, यिनको एनर्जी चाहिँ धेरै नै प्रबल भएर जान्छ। अग्नि तत्त्व भएको कारणले गर्दाखेरि त्यहाँ एक किसिमको एनर्जी चाहिँ नेगेटिभ बनाइदिन्छ, धेरै नै प्रबल बनाइदिन्छ, धेरै नै जागरुक गराइदिने हुन्छ। र सप्तम स्थानमा पति स्थान र बिजनेस स्थानमा गएर चाहिँ मङ्गल विराजमान भएपछि अलिकति डिबेट्सको मात्राहरू बढाइदिने योग चाहिँ परेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुनै ठुलो कुरा होइन, यो परे कुनै ठुलो कुरा होइन। त्यस कारणले गर्दाखेरि माङ्गलिक केटा नै भयो भने अति राम्रो, तर विवाह भइसकेको छ तपाईँको, यस कारणले मङ्गलको लागि पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, मङ्गलको आराधना गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्, मङ्गलको बीज मन्त्र जप पाठ गरेर जानुहोस्। आउने दिन आउने समय तपाईँको लागि राम्रो भएर जान्छ। जागिरको लागि पनि तपाईँले मङ्गलकै आराधना गर्नु पनि योग चाहिँ तपाईँको परेको छ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चलिरहेको छ, तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ, चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको पूजा पाठ गर्नुहोस्, अगाडि बढ्नुहोस्, यहाँको सम्पूर्ण जीवन आउने जीवनहरू राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा अस्ट्रेलियाबाट एसएमएस गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रिता खड्काजी, अस्ट्रेलियादेखि भाइबर मार्फत हामीलाई एसएमएस गर्नुभएको थियो। तपाईँलाई केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस मार्फत हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो, नमस्ते।
हेलो, हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म भैरवादेखि
भैरवादेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
काशीनाथ पोखरेल।
काशीनाथजी आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कसको बारेमा?
आफ्नै बारेमा।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
2026 साल जेठ 15 गते
2 महिना 15 गते। जन्म समय कति बजे होला?
बिहानको 4 बजे भन्नुहुन्छ आमाले।
बिहानको 4 बजे होइन?
हजुर।
जन्मेको ठाउँ कहाँ होला?
गुल्मी नयाँगाउँ गाविस वार्ड नम्बर 9।
हजुर, अहिले बोल्दै हुनुहुन्छ भैरवादेखि काशीनाथजी। यहाँको जन्ममिति 2026 साल 2 महिना 15 गते बिहानको 4 बजे जन्म समय भने जन्मेको स्थान भने गुल्मी।
हजुर
यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हजुर।
हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कन्या राशि हो।
मिथुन भन्नुहुन्छ त्यो कन्या राशि त।
15 गते 2 महिना 2026 साल बिहानको 4 बजे जन्मस्थान चाहिँ गुल्मी नै भन्नुभयो होइन?
हजुर
यसअनुसार तपाईँको राशि कन्या राशि आउँछ, मिथुन राशि आउँदैन।
हजुर।
तपाईँको जन्मस्थान कहाँ हो?
गुल्मी नयाँगाउँ गाविस वार्ड नम्बर 9 मा पर्छ। हजुर
2026 साल 2 महिना 15 गते भन्नुभएको होइन?
बिहानको 4 बजे भन्नुभएको होइन?
हजुर, 2 महिना 15। हजुर हजुर, बिहान 4 बजे।
यसअनुसार तपाईँको कन्या राशि आउँछ, मिथुन राशि आउँदैन।
हजुर
मिथुन राशि र कन्या राशिमा तीनवटा राशि फरक पर्न जान्छ, यो ठुलो डिफरेन्स हुन जान्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि के गर्नु तपाईँको यो कुरालाई? तपाईँ
म त चाहिँ मेरो चाहिँ हेर्नु, मैले चाहिँ जसरी जे काम गरौँ काममा सफल हुँदैन, जहाँ हो केही यहाँ काम हुँदैन, व्यवसाय गरौँ व्यवसाय हुँदैन, त्यही भएर हजुरलाई सोध्न खोजेको।
जुन पनि कुरामा हात राखिराख्नु भएको छ निराशा नै भइरहेको छ होइन त?
हजुर,
तपाईँको राशि चाहिँ नि कन्या राशि आयो, के गरौँ हामी कुरालाई अगाडि बढाउँ कि यहीँ रोकौँ?
होइन बढाउनुहोस् न, त्यसैबाट नै गर्नु न।
राशि कन्या राशिबाटै अगाडि बढाउँ। तपाईँको जिज्ञासा आइसकेको छ, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर हजुर।
भैरवाबाट काशीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम पे बढाएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन शुद्ध भोजन खाएर तपाईँ अगाडि बढ्नुभयो भने आउने दिनहरू यहाँको लागि राम्रो भएर जान्छ। तपाईँको स्वीकृति लिएर हामी कुरालाई अगाडि बढाउँदैछौँ। तपाईँको लग्न चाहिँ मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट, लग्नेश मङ्गल आफ्नो स्थानबाट अष्टम स्थानमा विराजमान छन्। लग्नको मालिक आफ्नो स्थानबाट अष्टम स्थानमा सग्रही विराजमान छन् र लग्नमा चाहिने नीचको शनि विराजमान छ। पक्कै पनि तपाईँको जिज्ञासा र तपाईँले सोध्नु भएको क्वेसन चाहिने ठिक हो, किनभने लग्नमा नीचको शनि विराजमान छन् र अष्टम स्थानमा मङ्गल विराजमान भइसकेपछि हेल्थ प्रब्लम सँगसँगै पानीको, शरीरमा पानीको कमी सँगसँगै हड्डीको समस्या सँगसँगै ब्लड प्रेसर सँगसँगै तपाईँको कार्य र कर्म क्षेत्रलाई पनि यसले चाहिँ नेगेटिभ भाइब्रेसन दिइरहेको छ। किनभने शनि लग्नमै विराजमान र माङ्गलिक योग बनाएर वैधव्य योग बनाएर अष्टम स्थानमा मङ्गल विराजमान भएको छन्। तर यो कुराहरू, यो चिजहरू चाहिँ नि समय परिस्थिति र घडी पलले र महादशा, त्रिभागी दशा र योगिनी दशाहरूले यसको फल ग्रहण चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले सोध्नुभएको क्वेसन चाहिँ जायज क्वेसन हो। तपाईँको दिनचर्या चाहिँ जुन पनि कुरामा हात हाल्यो सम्पूर्ण बिग्रेर जाने या निराशा भएर जाने। किनभने 2026 सालको तपाईँको जन्म हो, मोटामोटी तपाईँले एउटा समय पल घडी पलहरू हेरिसक्नुभएछ। अब लाइफमा कति स्ट्रगल गरेर जाने त, सधैँ यही नै हो कि के हो, यो भाग्यमा के छ मेरो यस्तो भन्ने जिज्ञासा जुन तपाईँको हो, यो सही जिज्ञासा हो। किनभने शनि ग्रह र मङ्गलको अवस्था कमजोर छ। त्यस कारणले शनिबारको दिन र मङ्गलबारको दिन शुद्ध भोजन, भेजिटेरियन खाना खाने र यस दिनको शनिबारको दिन शनिको बीज मन्त्र 108 चोटि जाप गर्ने, मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्ने, गणेशको आराधना गर्ने, यो सम्पूर्ण कुरा एउटा साधक भएर गर्नुभयो भने, तपस्याको रूपले लिएर अगाडि बढ्नुभयो भने यहाँले खोज्नुभएको, यहाँले चाहनुभएको मनको हिसाबको भाइब्रेसन चाहिने बडीमा ल्याउनको लागि पहिले बडीमा जुन इनर्जी भाइब भइरहेको छ तपाईँको जन्मजात नेगेटिभ भाइब्रेसन जुन छ त्यसलाई पोजिटिभ इनर्जीमा चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। किनभने नेगेटिभ छ भने पोजिटिभ हुन्छ, पोजिटिभ छ भने नेगेटिभ हुन्छ, दिन रात, रात र दिन चाहिँ हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ त यो चलिराख्ने सिद्धान्त नै, यो ब्रह्माण्डै यसै गरी चलिरहेको छ, यसमा कसैको के लाग्दैन। त्यस कारणले हामीले सक्दो आफ्नो प्रयास चाहिँ जारी चाहिँ राख्नुपर्छ। तपाईँले यो प्रयास जारी गर्नुभयो भने यहाँको लागि आउने दिनहरू राम्रो भएर जानेछ। बुध र सूर्य बुध आदित्य राजयोग बनाएर राम्रै अवस्थामा विराजमान भएको छन्। षष्ठम स्थानमा चन्द्रमा र बृहस्पति र केतु विराजमान छन्। गज केसरी योग पनि छ भने ग्रहण योग पनि छ भने चाण्डाल योग पनि छ। रोगले पनि समातेको छ तपाईँलाई, रोगबाट पनि पीडित हुनुहुन्छ। यसको लागि चाहिँ तपाईँले खास गरी पूर्णिमाको दिन चन्द्रमाको बीज मन्त्र जाप गरेर चन्द्रमालाई जल चढाउनु भयो भने आउने दिन आउने समयहरू राम्रो भएर जानेछ। बुधबारको दिन राहु केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। दशा चाहिँ यहाँको चाहिँ अहिले शनिको महादशा चलिरहेको छ, शनिको महादशा यहाँलाई चलिरहेको छ। शनिको पूजा पाठ गरेर अगाडि बढाउनुहोस्, आउने सम्पूर्ण कुराहरू राम्रो हुने योग चाहिँ देखेको छ। राशि चाहिँ कन्या राशि, कन्या राशि भएको व्यक्तिको लागि लक्की नम्बर तपाईँको लागि 5 र 6 भयो, लक्की कलर तपाईँको लागि हरियो भयो, लक्की बार यहाँको लागि चाहिँ बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भैरवादेखि काशीनाथ पोखरेलजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर म्याग्दीदेखि अनिता भण्डारी।
अनिताजी आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
हजुर मेरो बहिनीको बारेमा।
यहाँको बहिनीको जन्ममिति बताइदिनुहोस् न।
2054 6 महिना 12 गते।
2054 साल 6 महिना 12 गते। जन्म समय कति बजे होला?
अनिताजी,
अनि रातको 3 बजे।
कतिको 3 बजे?
हजुर।
कति बजे भन्नुभयो?
रातको 3 बजे।
रातको 3 बजे। हजुर, जन्मेको ठाउँ कहाँ होला?
राखु।
राखु भनेको म्याग्दी नै हो?
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ म्याग्दीदेखि होइन?
हजुर।
हजुर, यहाँको बहिनीको जन्ममिति 2054 साल 6 महिना 12 गते 13 गते लाग्ने बिहान हो अथवा 12 गते लाग्ने बिहान हो? हेलो अनिताजी, सुन्दै हुनुहुन्छ यहाँले?
हजुर। हजुर।
सुन्दै हुनुहुन्छ भने यहाँको बहिनीप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हजुर।
हेलो,
हेलो।
हजुर, जन्ममिति दिएअनुसार बहिनीको जन्ममिति दिएअनुसार बहिनीको राशि कर्कट राशि हो।
हजुर।
जिज्ञासा के होला?
बहिनीले अहिले उसले जेटिएको इक्जाम दिएछ, उसको रिजल्ट कस्तो आउँछ अनि उसको स्वास्थ्यमा कस्तो हुन्छ अनि विदेशको यात्रा कस्तो हुन्छ अनि बाबा मम्मीसँग उसको मेलमिलाप कस्तो हुन्छ। हजुर त्यति नै हो।
सम्पूर्ण जानकारी खोज्नुभएको छ। विशेष गरी चाहिँ जुन इक्जाम दिनुभएको छ त्यो इक्जामको रिजल्ट के कस्तो आउँछ भन्ने चाहिँ विशेष जानकारी चाहिएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। म्याग्दीबाट अनिता भण्डारीजी हुनुहुन्थ्यो, आफ्नो बहिनीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको। उहाँको बहिनीको जन्ममिति दिएअनुसार राशि चाहिँ कर्कट राशि, राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर डो बढाएको छ, गण चाहिँ राक्षस गण छ, जन्म चाहिँ आइतबारको जन्म भएको छ। आइतबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनु होला बहिनीलाई। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट दोस्रो स्थानमा विराजमान भएको छन्, उच्चको बुद्धसँग विराजमान भएको छन्, बुद्ध आदित्य राजयोग बनाएर विराजमान भएका छन्। बहिनीले आउने दिन आउने समयले बहिनीले चाहिँ आफ्नो बोलीले पैसा कमाउने योग चाहिँ परेको छ। जति मिठो र जति राम्रो हिसाबले उहाँले बोल्नुहुन्छ त्यति नै पैसा कमाउने योग चाहिँ परेको छ। बोलीमा पैसा गएर अड्केर बसेको छ, त्यस कारणले बोलीको प्रभावले पैसा कमाउने योग चाहिँ देखेको छ। चतुर्थ स्थानमा गएर मङ्गल विराजमान छन्, माङ्गलिक हुनुहुन्छ तपाईँको बहिनी, केही छैन। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्नुभयो भने या गणेशलाई चाहिँ पूजा पाठ गर्नुभयो भने यसमा विशेष ध्यान दिनुभयो भने गणेशको मूर्ति यत्रो मूर्ति लिएर आउनुहोस्, प्राण प्रतिष्ठा गरेर जगाएर धारण गराउनुहोस् र सिन्दुर अर्पण गर्नुहोस्। मङ्गलको बीज मन्त्र गणेशको पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। बृहस्पति पञ्चम स्थानको स्वामी बृहस्पति गएर आफ्नो स्थानबाट दोस्रो स्थानमा निचको विराजमान भएको छन्। बृहस्पतिको पूजा पाठ गर्नु पनि विशेष यहाँलाई देखिएको छ, किनभने पढाइ स्थानको स्वामी आफ्नो स्थानबाट दोस्रो स्थानमा निचको विराजमान छन्। ताल पनि नपढ्ने मुड पनि हुनसक्छ, तर के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो पढाइ बिना अरू कुनै उपाय पनि देखिराखेको छैन। त्यसकारणले पढाइलाई अगाडि बढाउनु पनि जरुरी चाहिँ बहिनीको देखिएको छ। पढाइ स्थानको स्वामीलाई बलियो बनाउनको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको जप पाठ गराउनु भयो भने यहाँको इक्जामको रिजल्ट पनि राम्रो योग चाहिँ पढ्न सक्छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई शुक्रको महादशा चल्दैछ। शुक्रको पूजा पाठ गरेर अगाडि बढाउनुहोस्, सम्पूर्ण कुराहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार यहाँको लागि चाहिँ आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अनिता भण्डारीजी, म्याग्दीदेखि आफ्नो बहिनीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो बहिनीको समस्याको समाधान खोज्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ रातो पुलबाट।
रातो पुलदेखि। यहाँको शुभ नाम?
हजुर, मेरो छोराको 2050 साल कार्तिकको 3 गते दिउँसोको 12:30 बजी जन्मेको।
हजुर हजुर हजुर।
हजुर, अनि मेरो छोराको अब बाहिर जाने कस्तो छ के छ, ट्राई गर्दाखेरि हुन्छ कि हुँदैन भनेर।
जन्मेको ठाउँ चाहिँ कहाँ होला? हजुर, जन्मेको ठाउँ
हजुर, यो जन्मेको साल त टिचिङ हस्पिटल।
काठमाडौँ। अहिले बोल्दै हुनुहुन्छ रातो पुलदेखि। यहाँको शुभ नाम के होला?
हजुर, विशाल थापा।
विमल थापा छोराको नाम हो?
विशाल थापा, विशाल।
विशाल थापा। तपाईँको?
मेरो नाम तारा थापा।
ताराजी, तारामै हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर, यहाँको छोराको जन्ममिति 2050 साल कार्तिक 3 गते 12:30 जाँदा दिउँसोको समय, जन्मेको ठाउँ भने काठमाडौँ टिचिङ हस्पिटल होइन?
12:30 बजे है।
हजुर, यहाँको छोराप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले?
हेलो हेलो, छोराको जन्ममिति दिएअनुसार छोराको राशि वृश्चिक राशि हो।
हजुर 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 हो, हजुर हो, हजुर हो गुरुजी।
जिज्ञासा भन्नुहोला फेरि एकचोटि। ठिक छ, जिज्ञासा फेरि एकचोटि भन्नुहोला।
हजुर, 2050 साल।
होइन, जिज्ञासा के बुझ्न चाहनुभएको छ एकचोटि फेरि भन्नुहोला।
ए, मेरो छोरो बाहिर जानलाई खोजिरहेको छ, मिल्छ कि मिल्दैन भनेर बाहिर जानलाई।
कुन ठाउँमा जाँदा ठिक हुन्छ, बिहा कति वर्षमा हुन्छ, त्यही भनेर फोन गरेको।
हुन्छ, धन्यवाद। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
रातो पुलबाट ताराजी हुनुहुन्थ्यो, आफ्नो छोरो विशालको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर यावडा आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ मङ्गलबारको भएछ। मङ्गलबारको दिन छोरालाई शुद्ध भोजन खुवाउने बानी लगाउनु होला। लग्न चाहिँ धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट एकादश स्थानमा विराजमान भएको छन्। सूर्य, बुध, बृहस्पति र मङ्गल विराजमान भएको छन्। राम्रो योग परेको छ एकादश स्थानमा जुन विराजमान भएको छ। आउने समयले छोराको बताउने छ, आउने समयले पैसाको उहाँको जिन्दगीमा पैसाले चाहिँ सधैँ पैसा उहाँको रहिरहनेछ, तर पैसा जसरी आउँछ उसै गरी मन चञ्चल भएर पैसा जाने योग पनि परेको छ। हुन त पैसा आएपछि पैसाको बानी नै जाने चाहिँ पक्कै पनि हो, तर पैसालाई सम्हाल्नु चाहिँ पर्ने योग चाहिँ देखिएको छ। विशेष गरी क्वेसन चाहिँ तपाईँको के थियो भने छोरा विदेश जान खोजिरहेको छ, के छ विदेशको चाहिँ उहाँको योग? विदेशी स्थानको स्वामी मङ्गल आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान छन् र त्यहीँ बसेको चन्द्रमामा राहु, चन्द्रमा नीचको छ। यसको लागि एक दुईवटा कुराहरू चाहिँ खास गरी ताराजी तपाईँले बुझ्नुपर्ने, छोराको लागि बुझिदिनुपर्ने जरुरी छ। के छ भने पूर्णिमाको व्रत लिनु पर्यो छोराले, पूर्णिमाको दिन व्रत लिएर अगाडि बढ्नु पर्यो। पूर्णिमाको दिन व्रत लिएर अगाडि बढ्नु भयो भने चन्द्रमाको बीज मन्त्र र राम्रोसँग व्रत लिएर चन्द्रमालाई चाहिँ जल चढाउने बानी लगाउनु भयो भने राम्रो भएर जान्छ। यसै सँगसँगै राहु र केतुको बुधबारको दिन या शनिबारको दिन या कुनै पनि दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने कुराहरू तपाईँको विदेशको लागि खास गरी विशेष गरी विदेशको लागि चाहिँ बाटो चाहिँ खुलेर जाने योग चाहिँ देखिन्छ। चिसो रोग लाग्ने समस्या हुनसक्छ, चिसोबाट पनि बच्नको लागि यो उपायहरू गरेर अगाडि बढ्नुहोस्। आउने चिज आउने दिन समयहरू सम्पूर्ण राम्रो भएर जानेछ। कर्मस्थानमा नीचको शुक्र विराजमान छन्, कर्मस्थानमा नीचको शुक्र विराजमान छन्। नेगेटिभ भाइब्रेसन बन्यो त्यहाँनिर, शुक्रको एनर्जी चाहिँ कम भएर बस्यो। यसलाई पोजिटिभ भाइब्रेसन चाहिँ दिनुपर्ने जरुरी छ, किनभने कर्म नै राम्रो भएन भने आउने कुराहरू राम्रो भएर जान चाहिँ गाह्रो हुन्छ। त्यसकारणले आफ्नो सोचमा परिवर्तन, आफ्नो मनमा परिवर्तन ल्याउनको लागि शुक्रको एनर्जीलाई पोजिटिभ गर्नको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गराइदिनुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँको छोरोको दशा चाहिँ अहिले यहाँको छोरोलाई अहिले चलिरहेको दशा चाहिँ नै शुक्रकै चलिरहेको छ। शुक्रको विशेष पूजा पाठ गरेर अगाडि बढाउनुहोस्, विदेश योगको बाटो पनि खुलेर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि चाहिँ 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ बुधबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तारा थापाजी, रातो पुलदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते हजुर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
दाङदेखि।
दाङदेखि। यहाँको शुभ नाम?
मेरो छोराको लागि हो,
हजुर, छोराको भए पनि यहाँको नाम बताइदिनुहोस् न।
केशवराज भुसाल।
केशवराजजी, आज कसको बारेमा?
हजुर, छोराको बारेमा।
छोराको बारेमा। यहाँको छोराको जन्ममिति?
2042 कार्तिक 16 गते बिहान 10:30 बजे।
हजुर, कार्तिक 16 गते बिहानको 10:30 बजे होइन?
हजुर,
हजुर, जन्मेको ठाउँ चौघेरा भनेको दाङ नै हो।
चौघेरा। हजुर हजुर
हजुर, अहिले बोल्दै हुनुहुन्छ दाङदेखि। यहाँको छोराको जन्ममिति 2042 साल कार्तिक 16 गते 10:30 जाँदा जन्मको समय बिहान भने जन्मस्थान भने दाङ होइन?
हजुर हजुर।
हजुर, अब भने यहाँको छोराप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ?
हेलो,
विदेश गएको अलि धेरै वर्ष भयो, कहिले फर्किन्छ त्यही बारेमा।
विदेश गएको धेरै नै भइसक्यो, कहिले फर्किन्छ छोरा, त्यसबारेमा जिज्ञासा खोज्नु भएको छ होइन?
हजुर हजुर
सम्पर्क त भइरहेको छ नि होइन छोरासँग?
हजुर हजुर भइराखेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर वे बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। छोराको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन छोरालाई शुद्ध भोजन खुवाउने फोन चाहिँ गरिदिनु होला। लग्न चाहिँ धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट दोस्रो स्थानमा नीचको विराजमान भएको छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट दोस्रो स्थानमा नीचको विराजमान भएको छन्। लग्न नै दोस्रो स्थानमा गएर नीचको विराजमान भएको छ। लग्नको एनर्जी चाहिँ केही हदसम्म घटेर गएको छ। लग्नलाई पावर दिनु पर्यो, लग्नलाई बल चाहिँ दिनु पर्यो, किनभने लग्नले नै धेरै कुराहरू एनालाइसिस गरेर जान्छ। त्यसकारणले यस स्थानलाई बलियो बनाउनको लागि छोरोलाई चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्न लगाउनु होला। अब विदेशमा हुनुहुन्छ, कतिको मन्त्र जप पाठ गर्नुहुन्छ गर्नु न यो पछिको कुरा हो, कोसिस चाहिँ नै गर्नुहोला, किनभने ज्योतिष शास्त्रलाई मानेर अगाडि हिँड्नुभयो भने आउने दिनचर्याहरू केही हदसम्म राम्रो भएर चाहिँ जान सकिन्छ, किनभने यो साइन्ससँग नै आबद्ध छ। त्यस कारणले बृहस्पतिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढाउनुहोस्, आउने दिन समय चाहिँ यहाँको लागि छोराको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। षष्ठम स्थानमा उच्चको चन्द्रमा विराजमान छन्, षष्ठम स्थानमा विराजमान भएको छन्, चिसो रोगले लाग्ने योग चाहिँ देखिएको छ। त्यस कारणले चन्द्रमाको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जाप पाठ गरेर ल्याइदिनुहोस्, आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। मेन क्वेसन तपाईँको थियो विदेशमा छोरो गएको छ, छोरोको चाहिने आउने कुरो नै भइरहेको छैन, कहिलेसम्म आउने कुरो छ? अहिले महादशा यहाँको बृहस्पतिकै महादशा चलिरहेको छ। एक किसिमको जिद्दीपन छ छोरोमा, एक किसिमको ढिट छ छोरो। छोरोले एउटा मनमा केही कुराहरू सोचेको छ, ठानेको छ, त्यस कारणले छोरो त्यहाँ अड्केर बसिरहेछ, किनभने बृहस्पतिकै महादशा चलिरहेछ। मैले भनिसकेँ लग्नको कारणले धेरै कुराहरू फरक पर्न जान्छ। लग्न नै तपाईँको निच भएर बसेको छ, छोरोको लग्न नै निच भएर छोरोले यो कुरा गर्न सक्दैन भने बाउ आमालाई नै बृहस्पतिको पूजा पाठ गराइदिनु भयो भने आउने कुरा, आउने चिजहरू यहाँले खोज्नुभएको कुराहरू, बुझ्न चाहेको कुराहरू चाहिँ राम्रो भएर जाने चाहिँ योग चाहिँ देखिएको छ। विदेश स्थानमा गएर शनि र बुध पनि विराजमान भएको छन्। मङ्गल घरमा शनि र बुध गएर विराजमान भएका छन् र बुधको घरमा मङ्गल पनि विराजमान भएको छन्। विदेशको योगबाट राम्रो योग त देखिएको छ, तर खास गरी बृहस्पतिको कारण र त्यसै सँगसँगै दशामा चाहिँ मेन चाहिँ योगिनी दशामा चाहिँ यहाँको छोरोलाई अहिले चाहिँ योगिनी दशामा यहाँको छोरोलाई चलिरहेको छ, सिद्धा चलिरहेको छ। सिद्धाको पनि पूजापाठ गराइदिनुहोस्, छोराले आउने बाटोहरू केही हदसम्म खुलेर जाने योग चाहिँ देखेको छ। तर मनमा चाहिँ केही न केही सोचेर चाहिँ बसिराख्नुपर्छ। यसको कारण विशेष गरी बृहस्पति नै हो। यहाँको छोराको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ मङ्गलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र केशवराज भूषालजी। दाङदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यदि तपाईँलाई कार्यक्रम अवधि बाहेक छुट्टै एस्ट्रोराजलाई भेट्न चाहनुहुन्छ, डाइरेक्ट भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने 9851234549, यसै गरी अर्को नम्बर रहेको छ 9808872114। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई जिज्ञासा तपाईँले पठाउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै पक्कै पनि यहाँहरूले कोसिस गर्न सक्नेछ। प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। भोलि यही समय यही बेला भेट्ने वाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत मनोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय बितोस्। नमस्ते।